पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ आज हामी। मसँग हुनुहुन्छ यशु श्रेष्ठ।
हजुर
तपाईँसँग कुरा गर्दै गर्दाखेरि अघि भन्दै हुनुहुन्थ्यो होइन, जस्तो एज ग्रुप अनुसार बाल साहित्य जुन लेखिने तरिका पनि फरक हुनुपर्छ अथवा उनीहरूको मनोविज्ञानलाई बुझेर त्यही अनुसार लेखिनुपर्छ।
हजुर, हो, सही सही, हो, हो,
अलिकति यसबारे अलिक विस्तृतमा भनिदिनु न।
हजुर, हुन्छ। नेपालमा जुन मैले सुरु गरेँ त्यो नेपालमा थिँदै थिएन है। हुन त मेरो एज हेर्ने हो भने त्यस्तो सुरु गर्यो होला र भन्ने मान्छेले भन्छन् होइन, तर त्यो अहिले प्रमाणितै भइसकेको छ। जसले रिसर्च गर्यो, जसले इतिहास लेख्यो, उसले नै लेखिसकेको छ होइन। अब सानोदेखि सुरु गर्ने भनेर हामीले भन्छौँ पठन संस्कार। म चाहिँ के भन्छु नि, गर्भदेखि सुरु गर्नुपर्छ कि। जब गर्भ आउँछ नि, श्रीमान श्रीमती बस्ने, हजुरबा हजुरआमासँग बस्ने, कथा पढिदिने, तपाईँको आमाहरूले फिल गर्छन् कि एकदम खुसी भएको बेला पेटमा बच्चाले लाती हान्छ कि है। त्यो हामीले फिल गर्दैनौँ कि उसले ऊ चाहिँ त्यहाँ चलेको छ, उसले बुझाएको छ भन्ने फिल गर्दैनौँ, पेटभित्र छ देख्दैन भन्ने हुन्छ होइन। ऊ हो चक्रव्यूहको होइन, अब त्यो त्यसको छ नि, त्यो चाहिँ अब कस्तो भने अभिमन्युको चक्रव्यूह उसले तीभित्र सिक्या भएर उसले बाहिर गर्न सक्यो नि त होइन।
महाभारतको स्टोरीमा पनि त्यो कुरा आउँछ।
त्यसै कारणले गर्दाखेरि त्यहाँभित्रदेखि सुरु गर्नुपर्छ भन्छौँ, भन्न चाहिँ भन्छौँ तर काम गर्दैनौँ कि। त्यसैले मैले के गरेँ भने अब जन्मेर अलिअलि चल्न थाले बालबालिकालाई के दिने त, पढ्न को लागि सिकाउन के गर्ने त भनेपछि उसले पढिसकेको हुँदैन, क ख आउँदैन, उसले त हेर्न सक्छ, पल्टाउन सक्छ, सुन्न सक्छ। अनि मैले वर्डलेस बुक लेखेँ जुनमा शब्दै हुँदैन है। जतिवटा किताबको पेज हुन्छ त्यहाँ चाहिँ चित्रले बोल्छ कि एकपछि अर्को एकपछि अर्को चित्रले बोल्छ र इन्ड हुन्छ कथा। त्यो कथा मजाले बुझ्छन् बालबालिकाले, आफैले शब्द बनाउँछन्, आफैले खेल्छन्, आफै हाँस्छन्, आफैले वाक्य बनाउँछन्। दिमागमा शब्दको विकास त भयो नि, उसको चेतनाको विकास त भयो नि। अब उसले के गर्छ, यति त मैले जानिसकेँ, अब मलाई अलिकति अक्षर भएको चाहियो भनेपछि अब मैले के गरेँ भने खालि सग्ला अक्षर कदेखि ग्यासम्मबाट मात्रै बनेको एउटा किताब बनाएँ है। अब त्यो कदेखि ग्यासम्म पढिसकेपछि उसलाई के म किताब पढ्न सक्ने भएँ, म त अलिक ठुलो पनि भएछु, मैले जानेछु, मलाई अर्को किताब चाहियो। अनि मैले के गरेँ, आकार मात्रै लगाएको किताब बनाएँ, अनि इकार लगाएको किताब बनाएँ। त्यसरी गर्दै जाँदाखेरि अब ऊ चाहिँ स्कुल पनि पढ्न जान सक्ने भयो त्यो बालबालिका, त्यो पढिसकेपछि होइन। अब स्कुलमा एक कक्षामा क ख ग घ पढ्नुभन्दा अगाडि उसले किताबै पढेर खालिसकेको छ कि अब उसले शब्द पढ्न थाल्छ भनेपछि। अनि मैले के गरेँ भने यो चाहिँ अनि नेपालमा सुरु भइसकेको छ त्यो चाहिँ, जस्तो डिकोडेबल यो मात्रा अनुसारको किताब, यो वर्डलेस बुक चाहिँ सुरु भएको थिएन, यो मैले नै सुरु गरेँ, हामीले नै सुरु गऱ्यौँ त्यो होइन। त्यसपछि चित्र पुस्तक कम थिए, यसमा अलि आइएनजिओहरूको पनि कतिपय हातहरू छ होइन, पब्लिसरहरूको, स्कुलहरूको पनि धेरै हातहरू छ यसमा यो विकास हुनुमा होइन। अनि त्यो चित्रकथा चाहिँ कस्तो भने अब त्यो अलि एज ठुलो भइसकेपछि एक कक्षा पढ्छ, उसलाई चाहिँ एक पेजमा 90% चित्र, 10% टेक्स्ट राखेर दिने, चित्रले नै उसले सिकोस् है। त्यो वाक्य पनि 4 शब्दको मात्रै एउटा वाक्य राख्ने, त्योभन्दा लामो नदिने। रिसर्चले के देखाएको छ भने एउटा बालकले एउटा बालिकाले 12 सेकेन्डसम्म 7वटा शब्द पढिसक्यो भने मात्रै उसको दिमागमा त्यो शब्द घुस्छ, पठन प्रवाह त्यो हुनुपर्छ, बोध हुन्छ उसको दिमागलाई। त्यो 7 शब्द पढ्न उसले 14 मिनट लगायो भने अगाडिको एक शब्द भुलिजान्छ उसले। हामीले पनि फिल गरेको कुरा कि पढ्दै जान्छौँ अगाडिको भुल्दै जान्छौँ भन्थ्यौँ कि हामी पनि होइन, त्यो कुरा थाहा थिएन होइन। त्यसैले त्यो रिसर्चले पनि देखाएको कुरा छ कि त्यो एज भयो। त्यसपछि 2 क्लासलाई हामी 4 वाक्यको एउटा पेजमा होइन, अथवा लामो कथा दियो भने 200 शब्दको कथा है, अनि सरल शब्दहरू पनि हामी छनौट गरेर के राख्छौँ भने यो चाहिँ लेभल 1 को लागि शब्द, यो लेभल 2 को लागि, यो चाहिँ लेभल 3 को लागि भन्ने शब्द छान्छौँ कि हामी। अनि त्यो लेभल 1 को शब्दहरूबाट कथा बनाउँछौँ, अनि लेभल 2 को 4-5वटा हामी हालिदिन्छौँ कि, किनभने भोलि त लेभल 2 मा जाने हो, अनि त्यो परिचित होस् भनेर 4-5वटा शब्द हालिदिन्छौँ। अनि ऊ लेभल 2 आइसकेपछि लेभल 3 को हालिदिन्छौँ कि हामी होइन। लेभल 3 कटिसकेपछि ऊ 3 कक्षा 4 कक्षा पढ्छ, समाज बुझ्दै जान्छ, अनि त्यसपछि उसले चाहिँ स्कुलको किताबहरू पनि पढ्न इन्ट्रेस्ट गरिसकेका हुन्छ है। अनि लेभल 4 अनि 5 अनि 6 यसरी अनि मात्रै हामी अध्याय पुस्तकमा पुग्छौँ अनि नोभलमा पुग्छौँ हामी। त्यसरी चाहिँ एकदमै एकपछि अर्को भर्याङ जस्तो छ कि यसको लेभल चाहिँ। अब यो नबुझिकन कक्षा कोठामा पढायो भने पनि बोरिङ क्लास हुनसक्छ होइन। यो नबुझिकन अभिभावकले दियो भने उसले किताबप्रति माया नहुन सक्छ है। अब म 4 किलो बोक्न सक्छु, उसलाई 8 किलो बोकायो भने त म बोक्दै बोक्दिनँ नि होइन, 4 किलो दिनु पऱ्यो नि। यो चाहिँ लेभल अनुसार नै दिनुपर्ने हुन्छ।
हजुर, अब यो प्राइभेट स्कुलहरूले त अलिअलि अभ्यास गर्छन् होइन, तर अझै गभर्मेन्ट स्कुलहरूको कुरा गर्दाखेरि जति टेक्स्टमा आयो त्यति कुरा पढाइने चलन छ होइन।
हो हो, सही सही,
कथाहरू अथवा बच्चाहरूलाई जुन
त्योभन्दा बाहिरी कुराहरू हो हो
त्यो बाहेक कुरा दिइँदैन। जस्तो अब यो सप्लिमेन्ट्री बुकहरू होइन यो लगाउनु जरुरी छ, यसको मतलब होइन?
हो हो, एकदम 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 जरुरी छ। अब सबै प्राइभेट स्कुलले नि गरेको छैन होइन, नाफा गर्ने भन्ने दृष्टिकोणले पनि होला। म एक वर्ष अगाडि एउटा ग्रिस भन्ने देशमा गएको थिएँ, जुन चाहिँ 60-70 देशको चाहिँ सम्मेलन भएको थियो, नेपालबाट म एक्लो गएको थिएँ। अनि त्यहाँ चाहिँ के भन्थ्यो भने उनीहरूले, हामी स्कुल भर्ना हुन बालबालिका आएपछि 10वटा किताब चाहिँ ब्यागमा हालेर दिन्छौँ बालबालिकालाई, र दुईवटा चाहिँ प्यारेन्ट्सको लागि हालिदिन्छौँ, कसरी पढाउने त्यो किताब अथवा प्यारेन्टिङ कसरी गर्ने, अभिभावक त कसरी निभाउने, दुईवटा किताब अभिभावकको लागि 10वटा बालबालिकाको लागि हालेर पठाउँछौँ भन्थे कि है। तर हाम्रो त त्यस्तो छैन, जे कोर्सै सिद्ध्याएन भन्छौँ त्यहीँ दौडिरहन्छौँ कि, तर त्यो कोर्सले सृजनशीलता चाहिँ मार्दै लग्यो कि, सृजनशील मान्छे बनाएन कि यान्त्रिक बनायो। त्यो यान्त्रिक बनाउने बित्तिकै चाहिँ के भयो भने ऊ चाहिँ जे यन्त्र चलायो त्यो मात्रै चलिरहन्छ होइन, जे भन्यो त्यो मात्रै गर्यो, इक्जाममा पास गर्यो, सक्यो क्या। इक्जामको लागि मात्रै हामी त्यो एजुकेसन दिइरहेको छौँ। तर अरू सप्लिमेन्ट्री बुकहरू दियो भने चाहिँ त्यसले चाहिँ जीवन जगत बुझाउँछ कि इक्जाममा पास हुनु त के हो, एक वर्ष पढेपछि अर्को वर्ष अर्कोमा जाने हो नि, तर जीवनको पास, अर्को कुरा जीवनको पास हुनु पऱ्यो नि, जीवन जान्नु पऱ्यो नि।
मेमोरी टेस्ट नै रहन्छ होइन त्यो त।
है मैले फिनल्यान्डको कुरा गरेँ, ऊ कति दयालु छ होइन, उसले कति राम्रोसँग मुसुक्क हाँसेर कुराहरू लिन्छ, रिसाउने मान्छेलाई नि उसले मुसुक्क हाँसिदिएपछि रिस अलिक कम हुन्छ कि, तर हामी त रिसायो भने अर्को रिसाउँछौँ कि, त्यस्तो सिकिरहेको हुन्छौँ है। अनि गभर्मेन्ट स्कुलको कुरा गर्दा चाहिँ कस्तो भने सरकारले अहिले कर्नर लाइब्रेरी भनेर लागू गरेको छ, पैसा पनि दिएको छ, तर त्यसको मूल्य नबुझेकोले त्यति लागू भइरहेको छैन गभर्मेन्ट स्कुलमा। कर्नर लाइब्रेरी यति राम्रो छ कि कर्नरमा किताबहरू राख्ने, कम्तीमा 50वटा किताबहरू लेभल अनुसारको होइन, त्यहाँ नजिकै भएपछि एक्सेस भएपछि नै बालबालिकाहरू त्यहाँबाट निकाल्छन्, पढ्छन्। अब एक्सेसै छैन भने त पहुँचै पुग्दैन भने त काम भएन है। त्यसैले चाहिँ गभर्मेन्टले सुरु चाहिँ गरेको छ, गरिरहेछ, तर हामीले बुझिरहेको छैनौँ कि त्यो भइरहेको छैन हो।
इम्प्लिमेन्टेसन लेभलमा त्यो राम्रो छैन क्या।
यो चाहिँ हुनु एकदमै जरुरी छ।
त्यो कुरा हजुर। जस्तो अब अहिले भन्दै गर्दाखेरि गभर्मेन्टले गर्दाखेरि पनि समस्या देखिरहेको छैन। मूल रूपमा जस्तो बच्चाहरूलाई जुन खालको लेखनमा हुँदो रहेछ नि, च्यालेन्ज चाहिँ के हुँदो रहेछ लेखनको च्यालेन्ज के, लेख्ने मान्छेले नै फिल गर्ने च्यालेन्ज चाहिँ बच्चाहरूको लागि किताब लेख्दै गर्दाखेरि लेखकको लागि
हजुर हजुर। ए ए त्यो चाहिँ लेखकको लागि यो चाहिँ चुनौतीपूर्ण कुरा हो। म आफूले अहिले अब यसरी आइरहेछ, 100वटाभन्दा बढी किताब लेखिसक्यो यस्तो भनिरहेछ, अब मान्छेले सोध्छ
आफैलाई पनि जस्तो तपाईँलाई मैले यो किताब लेख्दै गर्दाखेरि रियल्ली यसमा चाहिँ काम गरेँ कुनै किताबमा लाग्न सक्छ, कुनै किताबमा फेरि यसमा चाहिँ मेरो इफोर्ट पुगेन कि अथवा बच्चाको ठ्याक्कै साइकोलोजी भेटेन कि भन्ने खालको कुराहरू लाग्न सक्छ नि। यो च्यालेन्ज चाहिँ कस्तो हुँदो रहेछ?
हुन्छ, एकदम लाग्छ। मैले भने नि 100वटा किताब लेखिसक्यो, अब मान्छेले के भन्छ भने उसले त फटाफट किताब लेखिहाल्ला भन्छ कि। यति गाह्रो हुन्छ कि जस्तो 16 पेजको किताब लेख्नलाई मलाई धेरै दिनसम्म कहिलेकाहीँ रिँगाइरहन्छ कि ला कहाँ केही पुगेन होइन, पब्लिस गरेपछि त बालबालिका माझ पुग्छ, उसले त त्यही लिन्छ, त्यो लिएपछि त ऊ मेरो कुराले बिग्रिने पो हो कि। फेरि बालबालिकाको कुरा कस्तो हुन्छ, एउटा बालबालिकाको स्वभाव अर्कोसँग मिल्दैन कि, फरक हुन्छ होइन। त्यो किताब कहाँ गयो होला, कसरी उसले युज गरिरह होला। अनि त्यो अब जस्तो मलाई एउटा पब्लिसरले 2 वर्ष जति भयो कि एउटा मलाई एउटा थिम दिनुभएको, त्यो थिममा लेखिदिनुहोस् भन्नुभएको छ, उहाँ रिसाइसक्नुभयो नलेख्नु भयो भनेर, तर म खोजिरहेको छु कि त्यो कुराहरू होइन, जहाँ भित्तामा देख्छु म त्यो फोटो खिच्छु, फेरि आफ्नो ल्यापटपमा राख्छु होइन, मान्छेले भन्छन् लेख्छु, फोटो खिच्छु, फेरि आफ्नो ल्यापटपमा राख्छु है, तर त्यो मलाई लेख्नै सकिरहेको छैन क्या त्यो कुरा। त्यो च्यालेन्ज चाहिँ के भन्छ, उसको भाषा कस्तो हुन्छ होइन, उसले बुझ्न सक्ने लेभल के हो, उसले बुझ्ने शब्दहरू कस्ता हुन् है, उसले लिन सक्छ सक्दैन, मैले उड्ने दिउँला ऊ उड्नै थाल्यो भने त बर्बादै हुन्छ होइन। त्यो कुरा चाहिँ धेरै नै च्यालेन्ज छ यो बाल साहित्यमा चाहिँ एकदम।
हजुर।
मैले भनिहालेँ नि, आफ्नो सोखको लागि मात्रै, आफ्नो सन्तुष्टिको लागि मात्रै बाल साहित्य लेखेर हुँदैन कि, त्यो चाहिँ बालबालिकाको सोखको लागि, बालबालिकाको राम्रोको लागि, बालबालिकाले बुझ्ने गरी त्यसरी लेखिदिनु पर्ने हुन्छ कि, यो चाहिँ एकदम चुनौती लाग्छ मलाई चाहिँ।
चुनौती छ हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ यशु श्रेष्ठ, विशेष गरी बालकथा लेखनमा त्यस्तै बाल साहित्य लेखनमा उहाँ लागिराख्नु भएको छ। त्यस्तै बाल साहित्यको प्रशिक्षणमा देशभर उहाँ हिँडिराख्नु पनि भएको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।